नेपालमा संक्रमण देखिएको एक वर्षपछि कोभिड–१९ विरुद्धको खोप नेपालीले पनि पाउने भएका छन्। भारत सरकारको सहयोगमा नेपालमा कोभिड–१९ विरुद्धको कोभाशिल्ड खोप १० लाख मात्रा बिहिबार आउन लागेको हो। नेपालमा कोभिड–१९ को संक्रमण पहिलो पटक चीनको वुहान शहरबाट आएका एक विद्यार्थीलाई गत वर्ष माघ ९ गते देखिएको थियो। त्यसपछि चैत १० गते फ्रान्सबाट कतार हुँदै नेपाल आएकी एक युवतीमा संक्रमण भेटिएको थियो। अहिलेसम्म नेपालमा २,६८,३१० जना संक्रमित भएका छन्। त्यस्तै २,६२,६४२ निको भएका छन्। ३,६९३ संक्रमित, सक्रिय संक्रमित र १,९७५ जनाको संक्रमणबाट निधन भएको छ। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य खोप तथा शाखाका निर्देशक डाक्टर झलक शर्मा गौतमले खोप आउने बित्तिकै लगाइने बताए। भारतबाट खोप आएपछि हामीले भण्डारण गर्नेदेखि सबै जिल्लामा पुर्याउनका लागि ढुवानी व्यवस्थापनको तयारी पूरा गरेका छौँ, उनले भने। त्यसपछि हामीले प्राथमिकीकरणमा परेका व्यक्तिलाई तुरुन्तै खोप लगाउने सुरु गर्नेछौँ। उनका अनुसार उक्त खोप २ मात्रा व्यक्तिलाई दिइनेछ। यसरी २ मात्रा व्यक्तिलाई दिँदा करिब ५ लाख जनालाई खोप दिन सकिनेछ। भारतमा २ मात्रामा दिइएको छ। पहिलो खोप दिएको ४ हप्तापछि अर्को मात्रा दिइएको छ। उनले भने, नेपालमा पनि २ मात्रा दिइने सोचाइ बनाएका छौँ, तर अझै निर्णय गरेका छैनौँ। उक्त खोप विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओमा सूचीकृत भने छैन। सरकारले डब्लुएचओमा सूचीकृत नभए पनि आकस्मिक अवस्थामा औषधि तथा खोप दर्ता व्यवस्थाका लागि औषधि ऐन–२०३५ अध्यादेश मार्फत संशोधन भए अनुसार अहिले कोभाशिल्ड खोप भारतबाट ल्याई नेपालमा प्रयोग गर्न थालिएको हो। खोप सम्बन्धी ४वटा मापदण्ड मध्ये २ पूरा भएपछि खोप लगाउनका लागि डब्लुएचओमा सूचीकृत हुनुपर्ने अनिवार्य छैन। पहिलो, कोभिड–१९ विरुद्धको खोप डब्लुएचओमा सूचीकृत हुनुपर्ने, दोस्रो, डब्लुएचओमा आकस्मिक प्रयोगका लागि सूचीकृत हुनुपर्ने, तेस्रो, खोप उत्पादन गरेको मुलुकको नियमनकारी निकायमा दर्ता भएको हुनुका साथै त्यहाँको नागरिकलाई खोप लगाएको हुनुपर्ने र चौथो, नेपालको औषधि व्यवस्थापन विभागमा दर्ता हुनुपर्ने व्यवस्था छ। कोभासिल्डलाई भारतले मान्यता दिई दर्ता गरेको र त्यहाँका नागरिकमा लगाइएको तथा नेपालको औषधि व्यवस्थापन विभागले पनि उक्त खोपलाई दर्ता गरेकाले खोप सम्बन्धी २ मापदण्ड पूरा गरेकाले नेपालमा ल्याई लगाउन थालिएको हो। खोप शाखा निर्देशक डाक्टर गौतमले भारतमा दर्ता भई त्यहाँका नागरिकमा खोप लगाएपछि नेपाली जनतालाई पनि खोप लगाउन सकिने भएकाले ल्याउन थालिएको बताए। उनका अनुसार उक्त खोप भारतमा ७०% प्रभावकारी देखिएको छ। कोभाशिल्ड -२ डिग्री सेल्सियसदेखि -८ डिग्री सेल्सियसमा राख्न सकिन्छ। सरकारको कुल जनसङ्ख्याको ७२% मानिसलाई कोभिड–१९ विरुद्ध खोप लगाउने योजना रहेको छ। पहिलो चरणमा ल्याउन थालेको १० लाख मात्रा खोप स्वास्थ्यकर्मी, सरसफाइकर्मी, सब व्यवस्थापकलाई दिइनेछ। बिहिबार खोप आइसकेपछि भण्डारण गरे पश्चात खोप क्रमशः प्राथमिकीकरणमा परेकालाई दिइनेछ। त्यस्तै खोप गर्भवती महिला, स्तनपान गराइरहेका महिला, गर्भवती हुने महिलालाई भने खोपले हानि गर्छ। कोभ्याक्स सुविधा नामक संयन्त्र अन्तर्गत निशुल्क २०% खोप ल्याइने तयारी पनि तीव्र रूपमा अगाडि बढाइएको उनले बताए। कोभ्याक्स मार्फत ल्याइने खोपका लागि सरकारले गत मङ्सिर १९ गते अर्थात् डिसेम्बर ४ तारिकमा कूटनीतिक पत्र पठाएको थियो। कोभ्याक्स मार्फत आउने २०% जनसङ्ख्यामा पुग्ने बाहेक सरकारले बाँकी ५२% खोप कूटनीतिक नियोगबाट सरकार सरकार अर्थात् G2G सार्वजनिक खरिद नियमावली अनुसार र ठेक्का मार्फत आउनेछ। अहिले विश्वमा Pfizer and BioNTech company America, मोडेर्ना America, ग्यामेलिया Russia, Sputnik V Russia र अक्सफोर्ड अस्ट्राजेनिका बेलायत तथा चीनको साइनोभ्याक्स लगायतका खोप कोभिड–१९ विरुद्ध प्रयोग भइरहेका छन्।